मान्य श्री प्रेम सुवाल।
सभामुख महोदय मार्फत उपप्रधानमन्त्री एवं स्वास्थ्य मन्त्रीजीसँग स्पष्ट हुन चाहन्छु। निजी औषधी कम्पनी 50-60वटा नाफामा चलिरहेको बेला नेपाल सरकारको स्वामित्वमा सञ्चालित नेपाल औषधी लिमिटेड बन्द किन भइरहेको होला? चीनबाट कच्चा पदार्थ ल्याइए औषधि 40% सस्तो हुने भएकोले कच्चा पदार्थ भारत भएर ल्याउन नपर्ने गरी सिधै चीनबाट नेपाल ल्याउने व्यवस्था कहिलेदेखि हुने होला? सर्वसाधारण जनताको उपचारको लागि सरकारले सञ्चालन गर्दै आएको वीर अस्पताल, शिक्षण अस्पताल, कान्ति प्रसुति लगायतका अस्पतालका उपकरणहरू उपयोग नहुने र बिग्रिएको उपकरण समयमा मर्मत नहुने, तर त्यहीकै विशेषज्ञ चिकित्सक निजी महँगा अस्पतालको लागि काम गर्नुपर्ने र यसले गरिब बिरामीले उपचारको लागि घरखेत बेचेर निजी अस्पतालमा उपचारको लागि जानुपर्ने, यो स्थिति अन्त्य कहिले होला? धन्यवाद।
अब मान्य उप प्रधानमन्त्री तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवलाई समय दिन्छु।
धन्यवाद। वीर अस्पताल देशकै सबैभन्दा पुरानो अस्पताल हो। यो अस्पतालप्रति जनताको विश्वास छ। वीर अस्पतालमा हरेक दिन करिब 250 आकस्मिक सेवा र 2000 बिरामीले बहिरङ्ग सेवा प्राप्त गर्दछन्। बिरामीको सजिलोको लागि टोकन प्रणालीको व्यवस्था गरिएको छ। सिटी स्क्यान र एमआरआई मेसिनको मर्मत गरी अहिले दुवै सञ्चालनमा छन्। त्यसैगरी परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालको बिरामीको चापलाई व्यवस्थापन गर्न काठमाडौँको थानकोट र ललितपुरको भैँसेपाटीमा सेवा विस्तार गरिएको छ। त्यसैगरी कान्ति बाल अस्पतालमा पनि सिटी स्क्यान सञ्चालनमा रहेको छ। देशको सबभन्दा ठुलो शिक्षण अस्पताल त्रिवी शिक्षण अस्पतालमा विशिष्टकृत सेवाहरू सञ्चालनमा छन्। शिक्षण अस्पतालमा मृगौला, कलेजो तथा कानको भित्री अङ्ग कोक्लियर प्रत्यारोपण जस्ता अति विशिष्टकृत सेवाहरू सुचारू छन्। विशेषज्ञ चिकित्सक निजी महँगा अस्पतालका लागि काम गर्नुपर्ने अवस्थालाई मध्यनजर गर्दै राष्ट्रिय स्वास्थ्य नीति 2075 र 15औं योजनामा एक चिकित्सक एकमात्र अस्पतालमा काम गर्न पाउने एक अस्पताल एक चिकित्सकको अवधारणालाई सबै सरकारी संस्थाहरूमा क्रमशः लागू गरिनेछ र यस अवधारणालाई प्रभावकारी रूपमा लागू गर्न तथा सेवाको पहुँच विस्तार गर्नका लागि सरकारी अस्पतालमा अतिरिक्त सुविधा सहितको विस्तारित स्वास्थ्य सेवा कार्यक्रम कार्यान्वयन गरिनेछ। उल्लेख भएअनुसार सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय गरी आवश्यक गृह कार्य गरिएको छ। यसले गर्दा सरकारी अस्पतालका विशेषज्ञ चिकित्सक निजी महँगा अस्पतालका लागि काम गर्नुपर्ने स्थितिको अन्त्य हुने विश्वास गरिएको छ र त्यस दिशातर्फ सरकार अगाडि बढिरहेको छ। अब यहाँले मान्यज्यूले औषधि कुरा उठाउनु भएको छ। नेपालमा अहिले करिब करिब नेपालीले उत्पादन गरेको औषधिहरूमा 40% जति हामी आन्तरिक उत्पादनबाट पूर्ति गर्न सक्छौँ र बाँकी बाहिरबाट आयात गरिरहेका छौँ। र ती निजी कम्पनीहरू या यहाँको फार्मास्युटिकल कम्पनीहरूले र मेटेरियल्स, अधिकांश र मेटेरियल्सहरू चाइनाबाट आयात गर्ने गरेका छौँ। भारतमा पनि अधिकांश र मेटेरियलहरू चाइनाबाटै आयात हुन्छ र अहिलेसम्म आयात गर्ने सुगम बाटो कलकत्ता बन्दरगाह भएरै हुने गरेको छ र अरू बाटाका विषयमा त्यसमा अध्ययन, त्यसको फिजिबिलिटीका कुराहरू हुँदैछ, तर अहिलेसम्म आयात हुने बाटो बन्दरगाह हामीले जुन उपयोग गरिरहेका छौँ त्यसैबाट भइरहेको छ। अब नेपालको सरकारको औषधि उत्पादन गर्ने संस्थालाई त्यसलाई अपग्रेड गर्ने र त्यसलाई पुनर्सञ्चालनमा ल्याउनका लागि र त्यसलाई अझ व्यापक रूपमा उत्पादन सामान्य रूपले भइरहेछ, तर त्यसलाई अझ फुल फ्लेज्ड बनाउनलाई त्यसमा चाहिँ के छ भने अध्ययन भइरहेको छ।